नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। वाम गठबन्धनले बहुमत हासिल गरेकाले नेपाली कांग्रेस अब सशक्त प्रतिपक्षको रूपमा बस्ने नेपाली कांग्रेसका नेता एवं रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाई। निर्वाचन आयोगले समानुपातिको सूची बुझाए लगत्तै प्रधानमन्त्रीले राजीनामा दिने उहाँको जानकारी। यही फागुन 4 र 5 गते हुन लागेको नेपाल मगर संघ नवलपरासीको 11 जिल्ला अधिवेशनको छलफल सम्पन्न। नवलपरासी पूर्व र पश्चिम गरी संघलाई दुई भागमा विभाजन गरी नयाँ कार्य समिति चयन गरिने। कुमारी निजी शैक्षिक गुठी काउसुती 4 हसौराको 14औं वार्षिक उत्सव सम्पन्न। श्री नारायणी आधारभूत विद्यालय गैडाकोट 13 सिखरौलीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्ने। गत मंसिर 10 र 21 गते भएको प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको परिणाम शुक्रबार सार्वजनिक। नेकपा एमालेको अग्रता। र शुक्रबारदेखि जिसन स्पोर्ट्स मिट 2074 सुनोल 13 बडेराको शहीद स्मृति रंगशालामा सुरु भयो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता एवं रक्षा मन्त्री भीमसेन दास प्रधानले वाम गठबन्धनले बहुमत हासिल गरेकाले नेपाली कांग्रेस अब सशक्त प्रतिपक्षको रूपमा बस्ने बताउनु भएको छ। प्रेस युनियन नवलपरासीले शुक्रबार बिहान काउसुतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। स्थायी सरकारले मुलुकमा सुशासन कायम गर्ने बताउँदै उहाँले वाम गठबन्धनलाई सरकार गठनको शुभकामना दिँदै प्रजातन्त्रलाई मजबुत बनाउन पनि सरकारलाई सहयोग गर्ने बताउनुभयो। निर्वाचन आयोगले समानुपातिकको सूची बुझाए लगत्तै प्रधानमन्त्रीले राजीनामा दिने उहाँले बताउनुभयो। निर्वाचन आयोगले फागुन 2 गते समानुपातिकको सूची बुझाउने र त्यस लगत्तै प्रधानमन्त्रीले राजीनामा दिने उहाँले जानकारी दिनुभयो। यही फागुन 4 र 5 गते हुन लागेको नेपाल मगर संघ नवलपरासीको 11 जिल्ला अधिवेशनको पूर्व तयारीका लागि अन्तर्क्रिया कार्यक्रम काउसुतीमा सम्पन्न भएको छ। शुक्रबार सम्पन्न कार्यक्रम नवलपुरको काउसुती 2 हिको डेपको सभाहलमा सम्पन्न भएको हो। कार्यक्रम नेपाल मगर संघ नवलपरासीका उपाध्यक्ष रोशन थापा मगरको सभा अध्यक्षता एवं नेपाल मगर संघ जिल्ला सचिव इन्द्र फाल मगर, कोषाध्यक्ष देवीसरा पुलामी मगर, भूमबहादुर राई मगर र मेघबहादुर सारू मगर लगायत मगर बुद्धिजीवी तथा समाजसेवीहरूको आतिथ्यता रहेको थियो। नवलपरासी जिल्लालाई बर्दघाट सुस्ता पूर्व र पश्चिम गरी दुई भागमा विभाजन गरेपछिको पहिलो भेला एवं अन्तर्क्रिया कार्यक्रम गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा जिल्ला विभाजन भएपछि अब बन्ने बर्दघाट सुस्ता पूर्व र पश्चिम गरी दुई भागमा विभाजन गरी छुट्टा छुट्टै समितिको चयन गरिने बारे छलफल गरिएको नेपाल मगर संघ नवलपरासी जिल्लाका कोषाध्यक्ष देवीसरा पुलामी मगरले जानकारी दिनुभयो। अब बन्ने नयाँ समिति चयनमा मगर संघको समिति चयन नियम अनुसार 21 जनालाई सर्वसहमतिमा चयन गरिनेछ भने 4 जना मनोनित समिति रहने गरी 25 समितिको चयन हुने जनाएको छ। अधिवेशनमा बर्दघाट सुस्ता पूर्वका 4 गाउँपालिका र 4 नगरपालिका भित्रका मगर अगुवाहरूको उपस्थितिमा अधिवेशनको आयोजना गरिने जनाएको छ। विदेशमा भन्दा स्वदेशमै लगानी गर्न सके विदेशमा भन्दा राम्रो आमदानी हुने उदाहरण बन्न सफल हुनुभएको छ काउसती 8 फिल्म हल चोकका गुरुप्रसाद शिवाकोटी। उहाँले विगत 3 वर्ष अघिदेखि काउसती क्षेत्रमा विभिन्न प्रजातिका फूल तथा फलफूलका बिरुवाहरूको बेचबिखन गरी आफ्नो जीविकोपार्जन गर्न सफल हुनुभएको छ। प्रस्तुत छ एभरग्रीन नर्सरीको बारे तयार पारिएको एक रिपोर्ट।
नर्सरी नाम हरेक अर्थबाट बुझ्न सकिन्छ। तरकारीको नर्सरी, फुलबारीको नर्सरी र भर्खर विद्यालय हिँडेका ससाना बालबालिकाहरूलाई पढाउने संस्था अर्थात् कक्षा कोठालाई पनि भनिन्छ। त्यस्तै गरी पूर्वी नवलपरासी कावासोती नगरपालिका 8 गुम्बा चोकमा बस्ने गुरुप्रसाद सेवाकोटीले विगत 3 वर्षदेखि एभरग्रीन फुलबारी नर्सरी व्यवस्थापन गर्दै आइरहेको छ। यस एभरग्रीन फुलबारी नर्सरीमा मौसम अनुसारको फुल्ने फुलहरू 400 भेराइटीका फुलहरू पाइन्छ। Pansy, petunia, dahlia, rose, elegia, cycas, Ashok, पिरप, लालुपातेका जस्ता बिरुवाहरू पाइन्छ। अन्य फलफूलहरूमा कागती, कटहर, नरिवल र मौसमी जस्ता फलको बिरुवा समेत पाइन्छ। त्यस्ता विभिन्न फलफूलका बिरुवाहरू कहाँबाट र कसरी व्यवस्थापन गरेर ल्याइन्छ त? एभरग्रीन फुलबारी नर्सरीका प्रोपाइटर गुरुप्रसाद शिवाकोटी।
अब यो बिरुवाहरूको नर्सरी गर्नको लागि धेरैतिरबाट कलेक्सन गर्नुपर्छ बिरुवाहरू। कालिम्पोङबाट, दार्जिलिङबाट, कलकत्ताबाट, काठमाडौँबाट आउँछ बिरुवाहरू। जति टाढा टाढाबाट ल्यायो उति सस्तो पर्छ। तर यसमा अलिकति वेट भएको माटोको सामान हुनाले धेरै टाढाबाट ल्याउनलाई अलिक गाह्रो पनि पर्छ। र सबैतिरबाट कलेक्सन गरेर चाहिँ यसलाई चाहिँ एकै ठाउँमा राम्रो सो देखाउनु पर्ने हुन्छ। अनि अब कोही ग्राहकहरू सोको लागि फुलहरू किन्न आउनुहुन्छ, कोही फल्ने चिजहरू रिटर्न आउने चिजहरू स्याउ सुन्तलाहरू कागती खोज्दै आउनुहुन्छ। उहाँहरूलाई यो क्लाइमेटमा सुट गर्ने खालको जस्तै अब नरिवल, सुपारी, आँप, लिचीहरू मात्रै दिनपर्ने हुन्छ। सुन्तलाहरू, स्याउहरू त्यति साह्रो यहाँ हुँदैन, बरु नस्पति हुन्छ, कागती हुन्छ। त्यस्तै हुने हुने हेरेर हामीले अहिलेसम्म बेचिराखेको छौँ।
विगत केही वर्षदेखि ठाउँ ठाउँमा यस व्यवसाय गर्दै आएको पनि शिवाकोटी बताउनुहुन्छ। यसरी ठाउँ ठाउँमा फुलबारीको नर्सरी व्यवसाय गर्दै आउने क्रममा आफ्नो घर गृहस्थी पनि राम्रोसँग चल्न सकेको र आफ्ना छोराछोरीहरूलाई नै शिक्षाको पहुँचमा पुर्याउन सफल भएको उहाँले बताउनुभयो। धेरै ठाउँमा व्यवसाय गर्दै आएको शिवाकोटीले अहिले दैनिक 6000 सम्मको व्यापार भएको पुनः बताउनुहुन्छ एभरग्रीन फुलबारी नर्सरीका प्रोपाइटर गुरुप्रसाद शिवाकोटी।
र अब ल्याएर बिक्री गर्दाखेरि अब अहिलेसम्म दिनको 5-6 हजार रुपियाँ बिक्री भइरहेछ होइन। अब त्यसमा अब म त बनाउँछु बिरुवाहरू, अलि कटिङ पनि बनाउँछु, बनाएर मिसाएर बेच्दाखेरि मलाई चाहिँ त्यही अहिलेसम्म त्यही 40% नाफा हुन्छ भनौँ न। त्यही 40% नाफा हुन्छ। त्यसैमा अब आफूले बनाएको बेलामा अलिक घटी बढी अलिक नाफा धेर हुने, सिजनमा धेरै बिक्री हुँदा अलिक नाफा धेर हुने, नचलेको बेलामा अलिक जाडो सिजनमा कम्ती हुने, त्यस्तै हुन्छ।
विक्रमसम्म 2049 सालमा कृषि विकास ब्याङ्कद्वारा नगद रु 25,000 ऋण लिएर उहाँले फुलबारी नर्सरी व्यवसाय सुरु गरेको हो। यसरी नर्सरी व्यापार गर्दै गर्दा यस व्यापारबाट सन्तोषजनक फाइदा भएको र आफू एकदम सन्तुष्टि भएको पनि शिवाकोटीले बताउनुभयो। यस पेसामा लाग्ने व्यक्तिहरूलाई अझै राम्रोसँग पेसा गर्नका लागि सुझाव दिनुहुन्छ पुनः गुरुप्रसाद शिवाकोटी।
सिक्नुहोस् न, अलिकति पढ्नुहोस्, अलिकति तालिम गर्नुहोस् होइन। अहिले सरकारले पनि अब फेन फ्लोरिकल्चर एसोसिएसन फेन गठन भइसकेको छ। काठमाडौँमा पनि गएर बुझ्नुहोस्, त्यहाँ गएर चाहिँ तालिम कहिले कहिले दिनुहुन्छ, उहाँहरूले तालिम दिँदा त सबै थोक फेसिलिटी पनि दिनुहुन्छ, बिरुवाहरू यहाँ पाइन्छ उहाँ पाइन्छ, यसरी बेच्नुपर्छ भनेर पनि सिकाउनुहुन्छ। अनि किताब पढेर बोटानिकल नामहरू सही नामहरू सिक्नुहोस्, एक दुईवटा काटेर सार्न बनाउन पनि सिक्नुहोस्। हामी कृषकलाई साह्रै सजिलो छ यो, अरू कृषि पेसामा नलागेको मान्छेलाई गाह्रो होला, तर कृषकलाई साह्रै सजिलो छ। हामी चाहिँ कोपीहरू सागहरू रोपिरहने मान्छेलाई त्यही किसिमले रोप्ने हो, अलिकति टेम्परेचर मिलाउने हो, इन्डोरलाई इन्डोर, आउटडोरलाई आउटडोर राख्ने हो, नत्र भने यसलाई त्यति गाह्रो छैन। यसलाई चाहिँ अब एक वर्ष पछाडिबाट नर्सरी गर्छु भन्ने सोच राखेर एक वर्ष अगाडिबाट सानो सानो सिडलिङहरू कलेक्सन गर्दै गर्दाखेरि पनि त्यो सक्सेसफुल नर्सरी हुन्छ।
विश्वको हरेक क्षेत्रमा हरियाली वन जंगलमा आगालागी भएको समाचारहरू आई विभिन्न संचार माध्यमद्वारा सुनिरहेका छौं भने कतिपय देखेका पनि छन्। त्यस्तै कतिपय हरियाली जंगल फडानी गरी उर्वरयुक्त जग्गा जमिनमा पनि प्लटिङ भएको छ। यसरी वातावरणको पर्यावरण बिग्रदै जाँदा मानिस लगायत अन्य जीवजन्तु पशुपक्षीहरूमा पनि प्रत्यक्ष असर पर्न जान्छ। त्यसैले सम्पूर्ण जीवजन्तुको तथा वातावरणको संरक्षणका लागि भए पनि यस्ता नर्सरीहरू उत्पादन गर्नु आवश्यक देखिन्छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
विगत लामो समयदेखि काउसतीमा सञ्चालित कुमारी निजी शैक्षिक गुठी काउसती 4 हसौराको 14औं वार्षिक उत्सव तथा विशेष सम्मान समारोह कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार गुठीको प्राङ्गणमा सम्पन्न कार्यक्रममा कुमारी निजी गुठीका अध्यक्ष नरबहादुर ठाडाको सभा अध्यक्षता रहेको थियो भने कालीगण्डकी सामुदायिक अस्पतालका डाक्टर छविलाल थापाको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी कुमारवर्ती क्याम्पसका प्रमुख गुरुप्रसाद सुवेदी, स्वास्थ्य संयोजक विश्व कण्डेल, नेपाल रेडक्रस उपशाखा काउसतीका सभापति ऋषिराम कण्डेल, रमिला भुजेल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। श्री नारायणी आधारभूत विद्यालय गैडाकोट 13 सिखरौलीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्ने भएको छ।
शुक्रबार विद्यालयले पत्रकार सम्मेलन मार्फत यही फागुन 8 गतेदेखि 15 गतेसम्म भागवत आयोजना गर्ने जनाएको छ। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको पत्रकार सम्मेलनमा विद्यालयको शैक्षिक गुणस्तर एवं भौतिक पूर्वाधार निर्माणका लागि धार्मिक अनुष्ठानबाट सामाजिक कार्य गर्ने सत्प्रेरणाका निमित्त आयोजना गर्न लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यज्ञ आयोजक मूल समितिका संयोजक बुद्धिप्रसाद न्युरेले जानकारी गराउनुभयो। उहाँका अनुसार महायज्ञ अवधिभर कथा वाचन पुरुषोत्तम शास्त्रीज्यूको मुखारबिन्दबाट कथा सहित भजन कीर्तन हुने बताउनुभयो। पत्रकार सम्मेलनमा गैडाकोट 13 का वडा अध्यक्ष पदमलाल पौडेल, गैडाकोट स्रोत केन्द्रका स्रोत व्यक्ति रामबाबु ढकाल लगायतको उपस्थिति रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। वाम गठबन्धनले बहुमत हासिल गरेकाले नेपाली कांग्रेस अब सशक्त प्रतिपक्षको रूपमा बस्ने नेपाली कांग्रेसका नेता एवं रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाई। निर्वाचन आयोगले समानुपातिको सूची बुझाए लगत्तै प्रधानमन्त्रीले राजीनामा दिने उहाँको जानकारी। यही फागुन 4 र 5 गते हुन लागेको नेपाल मगर संघ नवलपरासीको 11औं जिल्ला अधिवेशनको छलफल सम्पन्न। नवलपरासी पूर्व र पश्चिम गरी संघलाई दुई भागमा विभाजन गरी नयाँ कार्य समिति चयन गरिने। कुमारी निजी शैक्षिक गुठीका औषधि 4 हसौराको 14औं वार्षिक उत्सव सम्पन्न। श्री नारायणी आधारभूत विद्यालय गैडाकोट 13 सिखरौलीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्ने। गत मंसिर 10 र 21 गते भएको प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको परिणाम शुक्रबार सार्वजनिक। नेकपा एमालेको अग्रता। र शुक्रबारदेखि जिसन स्पोर्ट्स मिट 2074 सुनौल 13 बडेराको शहीद स्मृति रंगशालामा सुरु भयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। 5 दिनदेखि बेपत्ता युवा बालकृष्ण खरेलको खोजीको माग गर्दै अमरापुरीका स्थानीयले शुक्रबार जिल्ला प्रशासन कार्यालय नवलपुर अगाडि शान्तिपूर्ण धरना दिएका छन्। गत माघ 22 गते मध्यरात 12 बजेपछि आफ्नै घरबाट बेपत्ता भएका खरेल 5 दिन बितिसक्दा पनि कुनै पत्ता नलागेपछि अमरापुरीका स्थानीयले शुक्रबार नवलपुर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना गरेका हुन्। सो क्रममा उनीहरूले नवलपुरका निमित्त प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेललाई बेपत्ता रहेका बालकृष्णको खोजी कार्यमा प्रशासनले पर्याप्त ध्यान दिनुपर्ने माग समेत गरेका छन्। स्थानीय संघको छलफलका क्रममा निमित्त प्रमुख समेत रहेका पौडेलले प्रशासनले सीबीआईसँग समन्वय गरी सबै निकायसँगको सहयोग लिई खोजी कार्य गरेको बताएका थिए। प्रशासनले जनताको बाँच्न पाउने अधिकारको सधैँ सम्मान गर्ने भन्दै आफूहरू छिट्टै बेपत्ता युवाको बारेमा जानकारी हासिल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। आफ्नै घरबाट बेपत्ता भएका खरेलको कसैसँग रिस राग समेत नभएको पारिवारिक स्रोतले जनाएको छ। 28 वर्षीय युवा खरेल विगत 9 वर्षदेखि वैदेशिक रोजगारीका क्रममा स्पेनमा रहँदै आएका थिए। करिब 2 महिना अघि मात्र प्रवासबाट घर फर्किएका उनको बेपत्ता भएकै दिन विवाहको कार्यक्रम रहेको उनका जेठा दाजु केशव खरेलले जानकारी दिएका छन्। उनको खोजी गर्न दैनिक टोल टोलमा गस्तै तथा सोधपुछ गरिए पनि कुनै खबर नलागेकाले आफूहरू अत्यन्त चिन्तित रहेको उनका दाजु केशवले बताएका छन्। नवलपुरको कावासोतीमा मिस्टर एन्ड मिस नवलपुर आयोजना हुने भएको छ। म्युजिक एस्टाको आयोजनामा सो प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। 17 वर्षदेखि 26 वर्ष उमेरका युवा तथा युवतीहरूले सहभागिता जनाउन सकिने जनाएको छ भने शनिबारदेखि अडिसन सुरु हुने दीपक तामाङले जानकारी दिनुभयो। सहभागी हुने प्रतिस्पर्धीले 5000 फर्म शुल्क तिर्नुपर्ने जनाएको छ। नेपाल शिक्षक संघ बर्दघाट नगर कार्य समिति नवलपरासीले बर्दघाट नगरपालिकामा ध्यान आकर्षण पत्र बुझाएको छ। अध्यक्ष पूर्णकान्त गिरीको नेतृत्वमा गएको टोलीले नगर प्रमुख धीरज शर्मा बस्याललाई ध्यान आकर्षण पत्र बुझाएको हो। संघले शिक्षकहरूको तलब समयमा निकासी नभएको र बन्दै गरेको नगर शिक्षा मस्यौदाको लागि शिक्षकहरूलाई सहभागी नगराइएको भन्दै आफूहरूको ध्यान आकर्षण भएको बताएका छन्। ध्यान आकर्षण पत्र बुझ्दै नगर प्रमुख शर्माले शिक्षकहरूको समस्याप्रति आफू गम्भीर रहेको बताउनु भएको छ। शर्माले शिक्षकहरूका लागि आवश्यक तलब मन्त्रालयबाटै कम विनियोजन भएकोले समस्या देखिएको बताउनुभयो। थप बजेट माग गरी शिक्षा मन्त्रालयलाई जानकारी गराए पनि मन्त्रालयले अर्थ मन्त्रालयमा ढिलो पेश गरेका कारण निकासीमा समेत ढिला भएको बताउनुभयो। आफू समस्याको समाधानतर्फ संवेदनशील भए पनि मन्त्रालयका कारण ढिला भइरहेको तर बाहिर नकारात्मक हल्लाहरू बढी हुने गरेकोले शिक्षकहरूलाई वास्तविकता बुझ्न आग्रह गर्नुभएको छ। नगर शिक्षा मस्यौदा अहिले छलफलकै क्रममा रहेको ले चरणबद्ध रूपमा छलफललाई अगाडि बढाउँदै जाने क्रममा शिक्षकहरूलाई सहभागी गराई प्राप्त धारणाहरूलाई नगर शिक्षा ऐनमा समेटिने भएकोले ढुक्क हुन आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले गएको मंसिर 10 र 21 गते भएको प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको परिणाम शुक्रबार सार्वजनिक गरेको छ।
आयोगका अनुसार 49 दल मध्ये 5वटा राजनीतिक दलले मात्र समानुपातिक तर्फ सीट प्राप्त गरेका छन्। 3% वा त्योभन्दा धेरै मत प्राप्त गरेका 5वटा दलले मात्र सीट प्राप्त गरेका हुन्। समानुपातिक तर्फ सबैभन्दा धेरै एमाले 41, नेपाली कांग्रेसले 40, माओवादी केन्द्र, समाजवादी जनता पार्टी, जनजागरण पार्टीले 17, राष्ट्रिय जनता पार्टी नेपाल 6 र संघीय समाजवादी फोरम नेपालले 6 सीट प्राप्त गरेका छन्। आयोगले राजनीतिक दलहरूलाई समावेशी समूहको प्रतिनिधित्व हुने गरी नाम सिफारिस गर्न 3 दिनको समय दिएको छ। राजनीतिक दलले आउँदो सोमबारसम्ममा नाम पठाइसक्नु पर्ने र त्यसपछि 2 दिन नाम सच्याउने समय दिएर विजयीको नाम प्रकाशन गरिने प्रवक्ता नवराज ढकालले बताउनुभयो। संघीय संसदमा 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्था भएकाले त्यही अनुसार नाम सिफारिस गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। जस अनुसार कम्तीमा 84 जना महिलाको नाम दलहरूले पठाउनै पर्नेछ। बन्द सूचीमा एमाले 37, कांग्रेसले 20, माओवादीले 16, राजपाले 6 र संघीय समाजवादी फोरमले 5 जना महिलाको नाम पठाउनै पर्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य चुनाव 2074 अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ 49वटा दलहरूले बन्द सूची पेश गरेका थिए। बन्द सूची पेश गरेका राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिमको निर्वाचनमा प्राप्त गरेको कुल सदर मत 95,44,779 रहेको छ। सबैभन्दा बढी नेपाल कम्युनिस्ट पार्टी एमाले 31,73,494 अर्थात 33.25% मत प्राप्त गरेको छ। सबैभन्दा कम हाम्रो पार्टीले 426 अर्थात 0.0045 मत प्राप्त गरेको छ। 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने 5वटा दलहरू Nepal communist party UML, Nepali Congress, Nepal communist party माओवादी केन्द्र, समाजवादी जनता पार्टी र जनजागरण पार्टी नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपाल रहेका छन्। त्यस्तै निर्वाचन आयोगले शुक्रबार नै प्रेस विज्ञप्ति जारी गर्दै आजबाट निर्वाचन आचार संहिताको म्याद सकिएको जनाएको छ। अब जनताको विचार। 77वटा जिल्लामा विभाजित नेपाललाई 7वटा प्रदेशमा विभाजन गरेसँगै देशमा पहिलो पटक राष्ट्रिय सभा निर्वाचन बुधबार सम्पन्न भएको छ। निर्वाचन भएसँगै अहिले जनताहरू देशमा साँच्चै नै केही परिवर्तन होला भन्नेमा आशावादी देखिन्छ। यसैबीच आज हामीले राष्ट्रिय सभा निर्वाचन पश्चात देशमा स्थिर सरकार कायम हुनेमा तपाई कतिको विश्वस्त हुनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
राष्ट्रिय सभाको निर्वाचन 24 गते हुँदै गर्दा जुन स्थिर सरकार बन्ने विश्वासमा चाहिँ नेताहरूले जुन राष्ट्रिय सभाबाट निर्वाचित भएको सम्पूर्ण पदाधिकारीहरूले राम्रो हाम्रो नहेरिकन राम्रोलाई हेर्ने र राष्ट्रलाई माया गर्ने खालको विचारले त्यो ठाउँमा पुगिसकेपछि त्यो विचार राखेर काम गर्यो भने पक्कै पनि राष्ट्रिय सरकार चाहिँ स्थिरता हुन सक्छ र बढी अब खिचातानी आफ्नो दलीय हिसाबले मात्रै भागबन्डा गर्ने, दलीय हिसाबमा लाग्ने भयो भने चाहिँ यो पहिलेको जस्तै नदोहोरिएला भन्न चाहिँ सकिँदैन।
सभाको जुन सरकार भन्नाले अब अहिले अब नयाँ जो ठुलो पार्टी छ जसले बहुमत ल्याएको छ उसलाई सरकार दिनुपर्ने हुन्छ र पुरानो जो सरकारमा छन् उनले आफ्नो सरकार छोडेर अब अर्कोलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। र अब आउने सरकारले चाहिँ कसरी हो आफ्नो देशको लागि कसरी देश चाहिँ चलाउनुको लागि जो आपसमै विवाद पनि छ त्यहाँ, जस्तो खास गरेर जो एकीकृत जो पार्टी भएको छ, जो गठबन्धन भएको छ, उहाँहरूको आपसको कुरा हो, त्यो अब नभनौँ। तर जे भए पनि अब आउने सरकारले देशलाई दिगो तरिकाले देशलाई चलाउनु पर्यो भन्ने हाम्रो मान्यता हो।
यो त सबैभन्दा त जनतालाई आश देखाउँछ होइन। जनतालाई आश देखाउनुभन्दा पनि आफूले आफू आफ्नो ठाउँमा पुगिसकेपछि जनतालाई आश देखाएर राख्नुभन्दा गरेर देखाएको राम्रो।
जनताको पनि विश्वास यो हो कि सङ्घीय संरचना र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ दिगो पारेर लानुपर्छ।
र यहाँका सम्पूर्ण जनताले सार्वभौम सत्ता, अखण्डता र मौलिक अधिकार पाउनुपर्छ भन्ने मेरो मान्य हो। र यस जति पनि यो जुन खालको चाहिँ अहिले सङ्घीय राष्ट्रिय संरचनाहरू बनिरहेको छ, यसमा सम्पूर्ण जनताले अधिकार पाएको महसुस पाउनुपर्छ र यहाँको जनताले, सम्पूर्ण जनताले विकास र सबै समृद्धिको विषयमा पनि अनुभव र जनताले चाहिँ खुसीको चाहिँ खुसी पाउनुपर्छ भन्ने मेरो अनुरोध छ।
तर जनजाति बाहुल्यको जनजातिको चाहिँ सरकार बनाउँदैनन् कि आफ्नो एकल जातिको सरकार बनाउनु मात्रै लागिराख्नु भएको छ। जस्तो 72 सालमा चुनाव भयो, 72 सालको चुनावमा पनि उहाँहरूले संविधान सभामा पनि उहाँहरूले जुन 104 सांसदहरूले सही गरेर संविधान चाहिँ नि उ गर्न खोजिराखेकोमा त्यसलाई रातारात विघटन गरेर उहाँहरूले त्यो दस्तावेज क्यान्सल गरिदिनु भयो। र अहिले पनि आएर सङ्घीयता हाम्रो मगरहरूले के भनिराखेको छ भने हामीलाई सङ्घीयता पनि चाहिएको छ र हामी जनजातिहरूले के खोजिराखेका छौँ भने हाम्रो जनजातिको जनसङ्ख्याको आधारमा हामीलाई सिट उपलब्ध गराउनु पर्छ र हामीलाई सङ्घीयता चाहिन्छ भन्ने चाहिँ नि मान्यता मेरो छ।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकाले सिरियाका कुर्द र अरब लडाकुमाथि एकाएक हमला गरेको सिरिया सरकारले जनाएको छ। सिरिया सरकारले अमेरिकी नेतृत्वको गठबन्धनले गरेको त्यस्तो हमलाको निन्दा गरेको छ। अमेरिकी अधिकारीहरूको अनुमानमा बुधबार भएको घटनामा सिरियाली सरकार समर्थक झण्डै 100 जना सैनिकको ज्यान गएको थियो। अमेरिका समर्थित सिरियाली प्रजातान्त्रिक सैन्यले इस्लामिक स्टेट समूहको नियन्त्रणबाट आफ्नो कब्जामा लिएका क्षेत्रमा ती सिरियाली सरकार समर्थक सैनिक प्रवेश गर्न खोजेको अमेरिकाले आरोप लगाएका छन्। सिरियाली सरकारी संचार माध्यमले अमेरिकी नेतृत्वको गठबन्धनले गरेको हमलामा दर्जनौं मानिसहरू मारिएका र घाइते भएको बताएका छन्। सरकार समर्थक सैन्यले एसडीएफ को स्थापित मुख्यालयमा एकाएक हमला गरेको अमेरिकी नेतृत्वको गठबन्धनले आरोप लगाएको छ। एउटा वक्तव्य जारी गर्दै सो गठबन्धनले आफू र आफ्ना साझेदारको आत्मरक्षाका लागि आक्रमणकारी सैन्यलाई धपाउन तिनीहरू विरुद्ध हवाई हमला गरेको दावी गरेको छ। अब खेल न्युज। शैक्षिक ऐक्यबद्धताको समूह जिसन नवलपरासीको आयोजनामा शुक्रबार एक कार्यक्रमका बीच वार्षिक कार्यक्रम अन्तर्गत जिसन स्पोर्ट्स मिट 2074 को उद्घाटन गरिएको छ। 2 दिनसम्म चल्ने कार्यक्रम सुनौल नगरपालिका वडा नम्बर 13 बडेराको शहीद स्मृति रंगशालामा सञ्चालन भएको छ। जिसनका जिल्ला अध्यक्ष इन्द्र गुरुङको अध्यक्षता, जिसनका पूर्व अध्यक्ष एवं प्याप्सनका केन्द्रीय सदस्य एम बहादुर थापाको प्रमुख आतिथ्यतामा सुरु भएको खेलकुद प्रतियोगितामा विशेष अतिथि सहायक जिल्ला शिक्षा अधिकारी तोयानाथ लम्साल रहनु भएको थियो। उद्घाटन सत्रमा बोल्दै अध्यक्ष गुरुङले खेलकुदले मानिसको शारीरिक र मानसिक रूपमा चौतर्फी विकासमा टेवा पुर्याउने भएकाले साथै विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने उद्देश्यका साथ वार्षिक रूपमा अतिरिक्त क्रियाकलाप गरी विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाई उनीहरूको कलालाई उजागर गर्ने हुँदा यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरिएको बताउनुभयो। सो प्रतियोगितामा जिसन अन्तर्गत रहेका 29 विद्यालयको सहभागिता रहने र 2 दिनसम्म एथलेटिक्स खेल प्रतियोगिता हुने जिसन नवलपरासीका सचिव डम्बर गुरुङले बताउनुभयो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौं। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। वाम गठबन्धनले बहुमत हासिल गरेकाले नेपाली कांग्रेस अब सशक्त प्रतिपक्षको रूपमा बस्ने नेपाली कांग्रेसका नेता एवं रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाई। निर्वाचन आयोगले समानुपातिको सूची बुझाए लगत्तै प्रधानमन्त्रीले राजीनामा दिने उहाँको जानकारी। यही फागुन 4 र 5 गते हुन लागेको नेपाल मगर संघ नवलपरासीको 11औं जिल्ला अधिवेशनको छलफल सम्पन्न। नवलपरासी पूर्व र पश्चिम गरी संघलाई दुई भागमा विभाजन गरी नयाँ कार्य समिति चयन गरिने। कुमारी निजी शैक्षिक गुठी काउसुती 4 हसौराको 14औं वार्षिक उत्सव सम्पन्न। श्री नारायणी आधारभूत विद्यालय गैडाकोट 13 सिखरौलीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्ने।
गत मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको परिणाम शुक्रबार सार्वजनिक। नेकपा एमालेको अग्रता। र शुक्रबारदेखि जिसन स्पोर्ट्स मिट 2074 सुनोल 13 बडेराको शहीद स्मृति रंगशालामा सुरु भयो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।